छोरीका लागि भनेर खाडी मुलुक भाँसियो, त्यही छोरी नरहेपछि आमाको मन कस्तो होला? छोरी कालगतिले बितेको भए पनि यति चित्त दुख्ने थिएन होला। तर लाउलाउ र खाउखाउ भन्ने बेला कसैले छोरीमाथि एसिड प्रहार गरेर ज्यान लिएको छ। तीजको अघिल्लो राति दर्खाएर नाचगान गर्दै रमाइरहेका थिए महिला दिदीबहिनीहरू। तर रौतहट चन्द्रनिगाहपुरकी सम्झना दास र उनकी बहिनी सुस्मिता दासमाथि भने ठूलो वज्रपात भयो। दुई दिदीबहिनी सुतिरहेकै ठाउँमा कसैले एसिड आक्रमण गर्यो। एसिड आक्रमणबाट शरीरको अधिकांश भाग जलिसकेकी सम्झनाको किर्तिपुर अस्पतालमा उपचारकै क्रममा आइतबार राति मृत्यु भयो। सम्झनाको शव अन्त्येष्टिका लागि गृह जिल्ला रौतहट लगिएको छ। बहिनी सुस्मिताको अहिले पनि किर्तिपुर अस्पतालमा नै उपचार भइरहेको छ। सुस्मिता सामान्य छिन्, तर सम्झनाको मृत्युको शोकमा डुबेको परिवार एसिड आक्रमण गर्नेलाई फाँसीको सजाय हुनुपर्ने बताउँछन्।
त्यसलाई नि मेरो छोरीलाई जस्तै त्यस्तै हाल बनाएर त्यसलाई नि मार्नु पाए हुन्थ्यो भन्ने मात्रै मेरो धारणा छ होइन। तर म एक्कासी परदेशमा हुँदाखेरि त्यस्तो सुन्दाखेरि मलाई धेरै अब नराम्रो लाग्यो, मै मरे झैँ जस्तो भइरहेछ।
त भनिरहेको छु, त्यो मान्छेलाई पनि त्यस्तै गरिदिन्छु, मेरो छोरी जस्तै भएछ त्यस्तै गरिदिन्छु उसलाई।
एसिड आक्रमणमा पर्दा पनि सरकारले केही सहयोग नगरेको बाबु जादोलाल बताउँछन्। तर मधेसकै नेतृत्व गर्दै आएका राजपा अध्यक्ष मण्डलका सदस्य अनिल कुमार झा भने सम्झनाको उपचारका लागि सरकारले सहयोग गरेको र फेरि पनि गर्ने बताउँछन्।
प्रधानमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यूहरूसँग कुरा भएको छ। प्रदेश नम्बर 2 अहिले प्रदेश सङ्घीय व्यवस्था छ, प्रदेश 2 मा सरकार छ, त्यहाँबाट पनि 50-50 हजार रुपियाँ अस्ति निर्णय गरेर सरकारले दिएको छ। त्यो पैसा उहाँहरूले लिनुभएको छ छैन त्यो थाहा भएन, तर राज्यले निर्णय गरिसकेको छ।
कस्तो विडम्बना! जादोलालका छिमेकी रामबाबु पासवानले यौन प्रस्ताव नमान्दा एसिड आक्रमण गरेका थिए। पासवानलाई प्रहरीले पक्राउ गरिसकेको छ। यतिबेला एसिड आक्रमणका घटना पनि बढ्दै गएका छन्। पुरानो रिसिबी होस् वा आफूले राखेको प्रस्ताव नमानेको भन्दै विगत केही वर्षदेखि एसिड आक्रमण भइरहेका छन्। तर यसलाई कसरी कम गर्ने भन्ने बारे कसैको चासो गएको देखिँदैन। क्यामेरामा राधिका श्रेष्ठका साथ राधिका जोशी, काठमाडौँ।